साथीहरू, स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मी ज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत यहाँ उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, स्वीकार्नुहोस् सर्वप्रथम मेरो व्यक्तिगतको तर्फबाट र यस आयोजक विद्यालयको तर्फबाट न्यानो अभिवादन। आज हामीले यहाँहरूमाझ एउटा स्वागत नृत्य लिएर आएका छौँ। कृपया सबैजनाले ध्यान दिएर हेर्दै ताली पनि बजाइदिनु हुन अनुरोध गर्दै सुरु गर्न चाहन्छु। हाम्रो आँगनमा हजुर सबलाई स्वागत, हाम्रो आँगनमा हजुर गर्छौँ स्वागत। सभापति र विशिष्ट अतिथि मान्यज्यूहरूलाई, सभापति र विशिष्ट अतिथि मान्यज्यूहरूलाई, निर्णयमा रही निर्णय गर्नेहरूलाई, निर्णयमा रही निर्णय गर्नेहरूलाई, हाम्रो आँगनमा हजुर गर्छौँ स्वागत, हाम्रो आँगनमा हजुर सबलाई स्वागत। नेपाल भूमिमा गीत सङ्गीत गाउनेहरूलाई, नेपाल भूमिमा गीत सङ्गीत गाउनेहरूलाई, नाका बस्तीमा विकास बोकी आउनेहरूलाई, नाका बस्तीमा विकास बोकी आउनेहरूलाई, हाम्रो आँगनमा हजुर सबलाई स्वागत, हाम्रो आँगनमा हजुर गर्छौँ स्वागत। खेलाडी बनी नेपालको इज्जत बढाउनेहरूलाई, खेलाडी बनी नेपालको इज्जत बढाउनेहरूलाई, इमान्दार रही स्कुलमा पढाउनेहरूलाई, इमान्दार रही स्कुलमा पढाउनेहरूलाई, हाम्रो आँगनमा हजुर सबलाई स्वागत, संस्था फैलाउनेहरूलाई हाम्रो आँगनमा हजुर सबलाई स्वागत, हाम्रो आँगनमा हजुर गर्छौँ स्वागत। देश विदेशबाट सहयोग गर्ने दानीहरूलाई, देश विदेशबाट सहयोग गर्ने दानीहरूलाई, ज्ञानी भएर स्कुलमा पढ्ने नानीहरूलाई, ज्ञानी भएर स्कुलमा पढ्ने नानीहरूलाई हाम्रो आँगनमा हजुर सबलाई स्वागत, हाम्रो आँगनमा हजुर सबलाई स्वागत, हाम्रो आँगनमा हजुर गर्छौँ स्वागत, गर्छौँ स्वागत। हवस् त, धन्यवाद।
नाका स्तरीय खेलकुदका सचिवज्यू, हाम्रो यस नाका स्तरीय खेलकुदका सभापति महोदय, हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि, सिटमा आसीन सम्पूर्ण अतिथि गणहरू, पत्रकार महोदय, सुरक्षाकर्मीहरू, सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिकाहरू, खेलाडी मित्रहरू र सबै स्कुलबाट उपस्थित हुनुभएका प्यारा प्यारा भाइ बहिनीहरू र तपाईँ सम्पूर्ण अभिभावक आदरणीय आमा बुवा तथा दिदीबहिनीहरूमा स्वीकार हार्दिक अभिवादन। यो नाका स्तरीय खेलकुद हामीले 2054 सालदेखि सुरु गर्दै यहाँसम्म आइपुग्दा एउटा चित्रबाट हामी जो सम्मान गऱ्यौँ, उहाँ सम्मानित हुनुहुन्छ। उहाँले 15,000 रुपियाँ सहयोग गरेर भएको नाका स्तरीय खेलकुद यहाँसम्म आउँदा विभिन्न आरोह र अवरोह पार गर्दै यहाँसम्म आइपुग्दा यसले अग्रगामी महत्त्व राख्ने छलाङ मारेको एउटा अनुभूति मलाई लाग्ने गर्दछ। साँच्चीकै उहाँहरूले हाम्रो त्यतिखेरको नाका स्तरीय खेलकुदको संस्थापक अध्यक्ष हुनुहुन्छ रामगोपाल यादव, उहाँ त अहिले हुनुहुन्न यहाँ, तर उहाँहरूले चाहिँ स्थापना गरेको चाहिँ नाका स्तरीय खेलकुदलाई तपाईँ हामीले भव्य र सभ्यको साथ सफल गर्न अगाडि तत्पर भइराखेका छौँ। नाकावासीको समस्या एउटै, सम्पूर्ण नाकावासीको समस्या एउटै समस्या भएकोले र सबैको चाहिँ एउटा अनुभवहरू आदान प्रदान गर्न र एक नाका स्तरीय नाकाको अर्को नाकाका सम्मका चाहिँ हाम्रा अनुभूतिहरू साटासाट गर्ने उद्देश्यका सहित र हाम्रो एउटा नाकाको आवाजलाई समस्यालाई बुलन्द राख्नको निमित्त एउटा नाका स्तरीय खेलकुद गठन भयो। त्यसै यहाँसम्म आइपुग्दा अहिलेसम्म हामीले नाका स्तरीय खेलकुदमा एकता र भव्य र सभ्यका साथ सफल गर्न गइरहेका छौँ। पछाडि हाम्रो यो नाका स्तरीय खेलकुदलाई हाम्रो चाहिँ श्यामबहादुर झाँक्री खेलकुद अध्यक्ष भएपछि हामी विधिगत रूपमा हामीले चाहिँ जिल्ला प्रशासनको दर्ता पनि गऱ्यौँ र यसले एउटा चाहिँ राष्ट्रिय रूपमा एउटा राम्रो चाहिँ पहिचान दिन सफल भएको छ यो नाका स्तरीय खेलकुद। यस अर्थमा यसले एउटा महत्त्व राख्ने गरेको छ भन्ने मैले चाहिँ अनुभूति राखेको छु। अझै पनि यसलाई हामीले यसलाई व्यवस्थित गर्न, यसलाई अझै पनि प्रभावकारी अगाडि बढाउन हामीले चाहिँ त्यो जमर्को गरिराखेका छौँ। म पनि यस नाका स्तरीय खेलकुद समितिको आयोजक एउटा सदस्य पनि हो। त्यो हिसाबले पनि हामीले यसलाई नयाँ ढङ्गले आज सोच्ने कसरी हाम्रो यसलाई वैज्ञानिक गराउन सकिन्छ, यसलाई व्यावहारिक बनाउन सकिन्छ र यसबाट हामीले चाहिँ उत्पादन भएका चाहिँ भाइ बहिनीहरू खेलाडी मित्रहरूलाई कहाँ गरेर सेट गर्न सकिन्छ भन्ने विषय पनि हामीले सोचिराखेका छौँ। हामीले चाहिँ एउटा कला अन्तर्क्रियात्मक कार्यक्रमले विभिन्न प्रकारका चाहिँ भाइ बहिनीहरूको कला गला र खेलाडी मित्रहरूले अहिलेसम्म राष्ट्रिय कलाकार पनि यही नाका स्तरीय खेलकुद उत्पादन गर्न सफल भएको छ। हाम्रा चाहिँ कर्मचारीहरू, हाम्रो चाहिँ विद्यार्थी शिक्षकहरू, हाम्रा चाहिँ पुलिस इन्सपेक्टरसम्म यो नाका स्तरीय खेलकुदबाट चाहिँ उत्पादन भएको चाहिँ उपलब्धि हो भन्ने कुरो मैले अनुभूत गर्दछु। हामीलाई यहाँ समस्या के छ त भन्नुहुन्छ नि, यत्रो चाहिँ हाम्रो चाहिँ आयोजक विद्यालय सधैँभरि समस्या गर्ने गरिराखेको छ।
जसले चाहिँ 4 लाखदेखि 5 लाखसम्मको चाहिँ खर्च हुन्छ यो नाका स्तरीय खेलकुदमा। यो सम्बन्धित आयोजक विद्यालयले भार पर्ने गरेको छ। यसलाई कसरी हल गर्ने अथवा हामीले यसलाई कसरी चाहिँ स्थायित्व दिने विषयमा हाम्रो चाहिँ श्यामजीले पनि भनिराख्नु भएको छ। यसलाई हाम्रो स्थानीय निकायले अलिकति भरपूर ढङ्गले, हाम्रो अध्यक्ष महोदय पनि आउनु भएको छ, यसलाई चाहिँ हामीले अन्त गुहार्नु नपर्ने गरेर यो नाका स्तरीय खेलकुदको खर्चलाई गाउँपालिकाले मेन्टेन गर्दा धेरै राम्रो हुन्थ्यो र हामी आभारी पनि हुने थियौँ। यो चाहिँ उहाँहरूसँग मैले यो स्थानीय सरकारसँग विनम्र अनुरोध पनि गरेँ, जसले गर्दाखेरि हामीलाई चाहिँ सुलभ, सजिलो र जसले गर्दा नाकाका अझै पनि प्रतिभाहरूलाई, आज नाकाको एकतालाई, आज यो जुन पर्व छ हाम्रो पर्वलाई सफल पार्नेमा मैले चाहिँ व्यक्त गर्न चाहेँ। बाँकी थोरै मैले तपाईँहरू समक्ष यो नाकाको इतिहास अलिक हाम्रो मान्यज्यू पनि हुनुहुन्छ यहाँ, हाम्रो केन्द्रीय संसद हामीले यहाँबाट तपाईँ हामीले चाहिँ भोट हालेर चाहिँ पठाएको, हामीले जिताएर पठाएको संसद हाम्रो अगाडि हुनुहुन्छ यहाँ। साँच्चीकै पनि उहाँले नाकाको विषयमा चिन्ता पनि लिनु गर्नुहुन्छ, तर नाकाको विषयमा नाकालाई चाहिँ अलिकति भित्रैदेखि चाहिँ मुटुमा राख्न उहाँले सक्नुभयो भने मात्र हाम्रो नाका चाहिँ अगाडि बढ्न सक्छ भन्ने मैले एउटा अनुभूति पनि राखेको छु। यस अर्थमा हाम्रो नाकालाई थोरै इतिहासलाई जोड्ने हो भने थोरै हाम्रो 2020 सालदेखि नाकामा बसोबास गरेको पाइन्छ। राजा महेन्द्रको पालामा यो चाहिँ नेपाली इन्डियन लाउरेहरू, अवकाश हुने लाउरेहरूलाई यहाँ नाकामा चाहिँ राख्ने भनेर त्यो सरकारले निर्णय गरेपछि हाम्रो चाहिँ रुकुम, रोल्पा, प्युठान यी दाङको माथिल्लो भेगबाट यहाँ चाहिँ फडानी गरेर बसेको चाहिँ मैले चाहिँ सुन्ने गरेको छु। जसले गर्दा इन्डियाको चाहिँ नागरिकको चाहिँ टिगारीबाट त्यतिखेरको वन कर्मचारी वनपालेहरूको चाहिँ प्रतिरोध गर्दै उहाँहरूसँग लड्दै लड्दै स्थापित भएर बसेको नाकावासी हो यहाँ, जसले अहिले चाहिँ नाकाको सीमाको रक्षा गरेर नाकाको प्रहरीदार खम्बाको रूपमा चाहिँ बसेर नाका सीमा सुरक्षा गर्न सफल भएको दुर्गावतीको चाहिँ सिपाहीको रूपमा हामीले चिन्ने गरेका छौँ। यस्तै गर्दै आउँदाखेरि हाम्रा विद्यालयहरू स्थापना हुँदै गयो, थोरै बहुत त्यसलाई गोलबन्द गरेर नाका स्तरीय खेलकुदको रूपमा नाका स्तरीय खेलकुद समाजको रूपमा अगाडि बढ्यो र जसले यहाँका चाहिँ अलिकति चाहिँ हाम्रो नाकाको समस्या, नाका अथवा माथि चाहिँ तल जोड्ने अलिकति कडीको रूपमा बन्न आयो। त्यसपछि यहाँ हाम्रो तत्कालीन माओवादीले गरेको जनयुद्धले यहाँका मान्छेहरूलाई अत्यन्तै तिखानै सफल भयो। उसले हामीलाई आत्मनिर्णयको अधिकार गर्न दिने, हामी सङ्घर्ष गर्न सिकाउने, हामी बोल्न सिकाउने, हामीले चाहिँ गरेका सम्पूर्ण चाहिँ कुराहरूलाई चाहिँ अभिव्यक्त गर्ने एउटा ठुलो अवसर प्रदान गर्यो। त्यसले गर्दाखेरि यहाँका जनताहरूलाई अलि स्पातिलो धारिलो बनाएको छ। लगातार हामीले एउटा आन्दोलन गर्यौँ, तपाईँ सबैले थाहा छ। त्यसको आन्दोलन हाम्रो 6 नम्बर वडा अध्यक्ष श्यामबहादुर रोका र मेरै नेतृत्वमा त्यो आन्दोलन भएको थियो, त्यो वनकुर्सी आन्दोलन। तपाईँ हामी सबै गरेर चाहिँ 2 महिना चाहिँ पहाडको टाङमुनि बसेर के गर्यौँ, वनकुर्सीमा चाहिँ हामी एउटा सङ्घर्ष रूपमा एउटा कार्यक्रम अगाडि बढायौँ। त्यही कार्यक्रम अनुरूप सरकार र हामी आन्दोलन पक्षमा भएका कार्यक्रम सम्झौता अनुसारको अहिलेको विकास निर्माणको कडी हो भन्ने मलाई त्यो अनुभूति भइरहेको छ। त्यतिखेरको आन्दोलन भएका, त्यतिखेर गरेका आन्दोलनले गरेका चाहिँ हाम्रा चाहिँ बाटाका ट्र्याकहरू हामीले चाहिँ सुनपत्नी चाहिँ मोटरसाइकलमा आयौँ, खाङ्रा मोटरसाइकल, पटौली मोटरसाइकलमा आइरहेका छौँ। त्यतिखेर सम्झौता भएको अनुसार हामी प्रहरी पोस्टहरू चाहिँ स्थापना भए, त्यतिखेर सम्झौता भएका चाहिँ सशस्त्र प्रहरीहरू स्थापना हुँदैछन्। त्यसपछि हाम्रा चाहिँ टावरहरू चाहिँ हुँदैछन्। त्यतिखेरै भएका चाहिँ कुराहरूले हाम्रो सरकारले यतिखेर शान्ति र समृद्धिको नारा लिएको सरकारले चाहिँ फलो गरिरहेको छ। हाम्रो केन्द्रबाट मान्यज्यूले गर्नुभएको छ, गाउँपालिकाबाट हाम्रो चाहिँ अध्यक्ष महोदयहरूले कडी गरिरहेका छ, त्यसलाई प्रदेश सभाले गरिरहेका छ। त्यो अर्थमा थुप्रै प्रकारका विकासहरू चाहिँ यहाँ आइरहेका छन्। यसले गर्दा यो चाहिँ त्यसपछि तपाईँ हाम्रो चाहिँ अलिकति हाम्रो चाहिँ माथि चाहिँ माथिल्लो निकायसँग सम्बन्धित सरकारसँग जोड्ने एउटा चाहिँ राम्रो थलो बन्न पुगेको छ यो नाका। हामीले चाहिँ अब समग्र विकासलाई हेऱ्यौँ भने अब विकास तीव्र रूपले अगाडि बढिरहेका छन्। अब यो वर्षभित्रै अब 3वटा ठाउँमा टावरहरू स्थापना हुन्छ। हामी मोबाइल टावरहरू चाहिँ टेन्डर बेसी काम भइरहेको छ, त्यो स्थापना भइरहेको छ। अब चाहिँ बाटोहरू लगभग लगभग हाम्रो चाहिँ यस्तै मान्यज्यूहरू आउनुभयो र हाम्रो मान्यज्यूहरूले हामीलाई माया गर्नुभयो, नाकालाई माया गर्नुभयो भने पूर्व पश्चिमका बाटाहरू पनि अब जोडिनेछन्। अब हाम्रो चाहिँ नाकावासीको राजपुरको विगत राजपुर गाउँपालिका दाङभरिकै मेन दुर्गम क्षेत्र भनेको राजपुर गाउँपालिका अब अत्यन्तै चाहिँ सुखमय हुने चाहिँ सपनाहरू हामी देख्न चाहन्छौँ, देखेका छौँ, हुन्छ यो अवश्य पनि। अहिले पटौली नाकामा सम्म आउने खबरी रुङबाट पटौली नाका खाङ्रा नाकासम्म आउने टेन्डर भइसकेको छ विद्युतको।
यो हिसाबले अर्को साल भरोसामा आउने कुराहरू अब चाहिँ लगभग लगभग हामी कन्फर्म भइसकेका छौँ। यो सबै कारणले गर्दाखेरि नाकाका आज नाकावासी हाम्रो राजपुर गाउँपालिकावासीहरूले पनि अब त्यति दुःख गर्ने अथवा त्यो अप्ठ्यारो मान्ने महसुस छैन भन्ने मलाई लाग्दछ। मैले यहाँ अनुरोध गरेँ, हाम्रो यहाँ सानो प्रदेश सरकार त छैन, हामीले हाम्रो राजपुर गाउँ पार्टीले नेकपाले के प्लान बनाइरहेको छ भने अब चाहिँ राजपुरमा अब स्थानीय तहले कार्यान्वयन गर्ने बजेट कति, त्यो बजेट कहाँ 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 लाउन सकिन्छ, 5, 10, 15 वर्षको चाहिँ योजना बनाऊ। त्यसले चाहिँ अब त्यसले कहाँ कहाँ लाउन सकिन्छ, के के गर्न सकिन्छ, त्यसो प्रदेशको बजेट छ, प्रदेशको बजेट कहाँ कहाँ लगाउन सकिन्छ, एकै ठाउँमा नदोहोरिने आवश्यकता कहाँ, त्यो एउटा चाहिँ भिजन गराउँ र केन्द्रको बजेट, राष्ट्रिय गौरव स्तरका बजेटहरू कहाँ कहाँ राख्ने त, अब कहाँ कहाँ गर्ने भन्ने कुरा एउटा वृहत बुद्धिजीवीहरूलाई बसालेर, सबै मान्यहरूलाई बसालेर, सबै स्थानीय तहका सरकारहरूलाई बसालेर, वैज्ञानिक विद्वान त्यसको सबै राजनैतिक दलहरूलाई बसालेर एउटा रोडम्याप चाहिँ राजपुर गाउँपालिकाले तयार गर्दैछ पार्टीले। यही अवस्थामा हामीले गयौँ भने अवश्य पनि 5-10 वर्षभित्र राजपुर गाउँपालिका एउटा नयाँ स्थितिमा पुग्न सक्छ भन्ने कुरा हजुरहरूसँग राख्दै अब तपाईँहरूसँग हिजैदेखि आज पनि तपाईँहरूसँग अनिवार्य जोडिराख्ने हाम्रो कडीको रूपमा अगाडि स्थापित हुँदै आएकै कारणले पनि अब राजपुर गाउँपालिकालाई, राजपुर गाउँपालिका नाकालाई फेरि विशेष प्राथमिकता दिने कुराहरू राख्दै हाम्रो फेरि चाहिँ हाम्रा अन्य चाहिँ अब अतिथिगणहरू पनि हुनुहुन्छ र यो नाका स्तरीय खेलकुद अझै भव्य र सभ्यका साथ सफल होस्। सबै भाइ बहिनीहरूले मैत्रीपूर्ण ढङ्गले चाहिँ यो शानदार ढङ्गले चाहिँ खेलमा भाग लिएर तपाईँ सबै सफलता हुनुहोस् भन्ने चाहिँ शुभकामना राख्दै मेरा कुराहरू यही गर्छु। हस्त अभिवादन, धन्यवाद।
पूर्ण कुरा राख्ने गर्नुभएको छ। यसपछि म मन्तव्यको निम्ति नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश सचिवालय सदस्य लीला शर्माजीलाई हार्दिक अनुरोध गर्दछु।
खेलकुद कार्यक्रमका अध्यक्ष सञ्चालक महोदय, मञ्चमा आसीन हुनुभएका कार्यक्रमका प्रमुख अतिथि मान्य मेटमणि चौधरीज्यू, विशिष्ट अतिथि एच राजपुर गाउँपालिकाका अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका मञ्चका सम्पूर्ण अतिथि मित्रहरू, यस कार्यक्रममा धेरै टाढाबाट नाका यो चुरे क्षेत्रका 20-22वटा नाका अन्तर्गत 10वटा नाकाबाट आफ्नो प्रतिभालाई प्रस्तुत गर्नको लागि उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू, उहाँहरूका अभिभावकहरू, पत्रकार मित्रहरू, सुरक्षा मित्रहरू, सम्पूर्णमा मेरो तर्फबाट र सिङ्गो नेकपा प्रदेश सचिवालयको हैसियतले सिङ्गो प्रदेश कमिटीको तर्फबाट स्वीकार्नुहोस् मेरो नमस्कार तथा अभिवादन। यस नाका स्तरीय खेलकुद मलाई लाग्छ म यो नाकासँग सहकार्य गर्दै आएको सायद 10-20 वर्ष बित्यो होला, मेरो बालकपन नै यहीँ बित्यो होला भन्नु पनि पर्छ जस्तो लाग्छ। एसएलसी दिइसकेपछि जब म माओवादी जनयुद्धमा लागेँ त्यति बेला चुरे र महाभारतका डाँडाहरू, ढुङ्गाहरू, ओडारहरू, बडे बडे ढुङ्गाहरू कहाँ छन् त्यहाँ लुक्दै हिँडियो। त्यो लुक्दै हिँड्ने क्रममा दाङको यो नाका बेल्ट अत्यन्तै सुरक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण ठाउँ, जस्तै अघि वक्ताले राख्नु भएको थियो, यहाँ अपराध गरेर आइएका व्यक्तिहरू हुन् कि त्यस कारणले हेर्ने नजर अलि फरक छ कि भन्ने टाइपले पनि राख्नु भएको थियो। हामीले अपराध गरेका त थिएनौँ, तर यो देशमा केही गर्न सकिन्छ कि भन्ने एउटा राज्यको विरुद्धमा उठाइएको अभियानमा यो क्षेत्रमा धेरै लुकियो, धेरै बसियो, धेरै तिता मिठा अनुभवहरू जनतासँग साटियो। त्यसपछि 64को चुनावमा म पश्चिम क्षेत्रमा सुषमा शर्मा घिमिरेलाई जिताउनको लागि त्यहाँको जिम्मेवारी लिएँ। 70को चुनावदेखि म यो नाका क्षेत्रसँग साक्षात छु। मलाई धेरै गर्व लाग्छ, धेरै खुसी लाग्छ अहिले नाकाको विकास हेर्दाखेरि। तपाईँहरूलाई यता विकास लाग्दैन, साँच्चै विकास छैन, तर हिजोको 20 वर्ष पहिलेको नाका र आजको यो कार्यक्रम सम्बन्धीको नाका हेर्दाखेरि धेरै विकास भएर आएको छ। यो नाकामा अहिलेका गएको प्रतिनिधि सभाको, अहिलेको प्रतिनिधि सभाका अब पूर्व सभामुख भन्नुपर्छ कृष्णबहादुर महरादेखि लिएर प्रतिनिधि सभा संसदको प्रतिनिधि के संसद सभाका सभाध्यक्ष ओन्सरी घरती, सभाध्यक्ष भन्न आउँछ के अरे सभामुख कस्तो आएन, ओन्सरी घरती हुँदै अहिलेको कार्यकारी देशको सामाजिक विकास मन्त्री हुँदै अहिले मेखमणि चौधरी हुँदै मञ्चमा चाहिँ मैले चाहिँ यति पटक 3-4 पटकको निरन्तर कार्यक्रमसम्म आउँदाखेरि अहिले यो गाउँपालिकाको अध्यक्ष लोकराजज्यू पनि हुनुहुन्छ। मलाई लाग्छ नाका एउटा मात्र विचार बोकेको नाका होइन, एउटा मात्र पार्टीलाई चुन्ने नाका होइन। नाकाले विचारभन्दा पार्टीभन्दा यो शुभकामना योसित सँगसँगै जाओस्। यहाँको विकासको लागि सबै पार्टीहरूलाई, सबै राजनीतिक दल, समाजका व्यक्तित्व, समाजका विचारक र समाजको विकास चाहनेहरूलाई यो नाकामा देखाउन जरुरी छ। हुनसक्छ उहाँहरूले अहिले नै गएर वात्तै तपाईँहरूलाई करोडौँ करोडको भारी बोकाइदिन सक्नुहुन्न, तर देख्नुभयो, मानचित्र देख्नुभयो, नेपाल देख्नुभयो, दाङ देख्नुभयो। दाङ कहाँ छ त, नेपाल कहाँ छ त? इन्डियाबाट छिरेर म थुप्रै अभियानको क्रममा नेपालको सायद 75-76 जिल्लामा एक तिहाई जिल्ला घुमेको छु जस्तो लाग्छ, तर इन्डियाबाट छिरेर आफ्नो देशमा आउने जिल्ला दाङ हो। त्यस कारणले गर्दाखेरि नाका के हो, राजपुर के हो भन्ने विषयमा धेरै नेताहरू साक्षात भइसक्नुभयो। यस मानेमा यो साक्षात बनाएको पनि यो नाका स्तरीय खेलकुदको परम्परा हो। अर्को कुरा मैले यही सिलसिलेवार जोड्ने क्रममा के पनि भन्न चाहन्छु भने तपाईँ नाकावासीहरू कुनै पनि पार्टीको मात्र झन्डा बोकेर नहिँड्नुहोस्। हुन सक्छ विचार विशेष त आफ्नो ठाउँमा छ, तर ओभरअल नाकाको हकमा यो प्रदेशको मुख्यमन्त्रीलाई एकपटक फेरि यस्तै गरी यो थलोमा टेकाउनु पर्छ। त्यसको लागि यो नाका स्तरीय कार्यक्रम मात्रै खेलकुदलाई मात्रै टार्गेट नपार्नुहोस्, एउटा कुरा। दोस्रो कुरा, लोकराज सर मात्रै होइन, लोकराज सरलाई म धन्यवाद दिन चाहन्छु यो मञ्चबाट। कार्यक्रमको बेला भेटघाट त भयो, फोनबाट कुराकानी भयो, तर प्रत्यक्ष भेटघाट भएको थिएन। यो राजपुर जितिसकेपछि पहिलो निर्णय हाम्रा दलका प्रमुखदेखि सबै साथीहरूसँग चाहिँ हाम्रो निर्णय पनि भयो, छलफल पनि भयो। पहिलो निर्णय नाकामा टावरको निर्णय गरियो। त्यो टावर अहिले आउन ढिलो भएको छ, उहाँहरूको फाइल बढ्यो है भन्दा फाइल बढ्यो। त्यसपछि नेपालगञ्जदेखि पछि लाग्दा लाग्दा यो अफिस टु अफिस पछि लाग्दा लाग्दा गाउँपालिका पछि लाग्दा हामी आफ्नो ठाउँबाट पछि लाग्दा लाग्दा अहिले चाहिँ तीनवटा ठाउँमा स्याउले, खाङ्रा, सिरिया नाका तीनवटा ठाउँमा यो फोनको यहाँ आउँदाखेरि आनन्द हुन्छ। रात दिन मिटिङ, रात दिन फोन, यता उता यता उता भन्दाखेरि दुई दिन त आनन्दले न फोन बज्छ न केही बज्छ, बिन्दास यताको रुख बोट बिरुवा हेऱ्यो, प्रकृति हेऱ्यो, तपाईँहरूसँग बस्यो, सुँगुरका मासु खायो, त्यसपछि जेरी खायो, आनन्द फिल हुन्छ। यसमा पनि एउटा मजा छ। त्यसो भए आउँदाखेरि यो मजाबाट तपाईँहरू जिन्दगीभरि मजा भइरह्यो, हामीलाई दुई दिनको मजा भयो, तर तपाईँहरूलाई चिटचिटाहट भइरहेछ। यो कुरालाई अन्त्य गर्नको लागि पहिलो निर्णय लोकराज सरको अध्यक्षतामा बसेको बैठकले यो निर्णय गर्यो, यो कार्यान्वयनको प्रक्रियामा छ। अहिले पछिल्लोचोटि प्रदेशको सामाजिक मन्त्री आइसक्दाखेरि हामी कोइलाबासबाट छिरेर यहाँ भौवा नाका निस्केर आयौँ। भौवा नाका छिर्दा हामीलाई धेरै गाह्रो भयो, नआत्तिनु होला, म थोरै अलिकति राख्न खोज्दैछु। धेरै गाह्रो भयो, हामी ट्र्याक्टरबाट भित्र छिर्यौँ। हामीलाई भन्दा अझ गाह्रो के भयो भने गाउँपालिकाको अध्यक्ष लोकराजहरू जङ्गलमा बसेर रातभरि जङ्गलमा बसेर भदौको महिना मच्छरको भिडमा बसेर उहाँहरू भोगै फिर्ता हुनुभयो। बाटोको समस्याले गर्दाखेरि ट्र्याक्टर पनि जान नसक्ने, बाइक जान नसक्ने, हिँडेर पुग्दाखेरि सिरिया नाकाबाट, सिरिया भन्ने आउँछ उताको त्यो बाउडर एरियाबाट त्यहाँ पुग्दा सबभन्दा लामो बाटो, एउटा डगमारा लामो, अर्को भौवा लामो, अनि पुग्न नसक्ने टाइमको अभाव कारणले रातभरि जङ्गलमा बसेर फिर्ता हुनुभयो। त्यति बेलाको समीक्षा गर्दै जाँदाखेरि अहिले कोइलाबासदेखि यहाँसम्मको मिरियासम्मको नाकाको यो बाउडर एरियामा चाहिँ 80 किलोमिटरको बिचमा यो यसको सर्वे पनि भइसक्यो गाउँपालिकाको सम्म सहयोगले। त्यसपछि सर्वे भइसकेपछि अहिले 14 किलोमिटर टेन्डर भइसकेको छ, त्यहाँबाट चाहिँ बिजुली विस्तार हुन लागिरहेको छ। यसरी हेर्दाखेरि अहिले विकासका कामहरू हेर्दाखेरि यहीँ पनि तपाईँहरूले राम्रोसँग हेर्नुहोस्। सुरुमा हामी आउँदाखेरि एउटा भौवा नाका मात्रै मावि थियो, अहिले भौवा, खाङ्रा यहाँ तीनवटा विद्यालयहरूमा चाहिँ मावि भइगएको छ, निमावि पनि चल्दैछ, प्राविहरू चलिरहेको छ, नाकाहरू विस्तार पनि छ, जनसङ्ख्या विस्तार छ। यो हेर्दाखेरि एउटा राज्य छ यहाँ, तपाईँहरू खुसी हुन जरुरी छ। एउटा राज्य छ, यो राज्यको विकासको लागि गर्छ। र अहिले प्रदेश, गाउँपालिका र केन्द्रका बजेटहरू हेर्दाखेरि खानेपानीदेखि बाटो विस्तारदेखि सबै कुराहरूमा चाहिँ विस्तार भएको देख्दाखेरि हामी अत्यन्तै खुसी छौँ। र अर्को कुरा म यो विद्यालयको कार्यक्रमलाई के पनि भन्न चाहन्छु भने तपाईहरू यो विद्यालयको यो जो दर्ता गरेर जुन स्टेप चाल्नुभयो यो अत्यन्तै राम्रो काम गर्नुभयो। योमा पार्टीको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन माथि पुग्दै हुनुहुन्छ। तपाईहरूले कसलाई देख्नु भयो भएन, जनयुद्धको बेला प्रचण्डदेखि शान्तिकालमा आउँदाखेरि तपाईँहरूको अगाडि नेताहरू ल हेर्नुहोस् त, कुन ठाउँका मान्छेले प्रत्येक वर्ष नयाँ नयाँ नेताको भाषण सुन्न पायो, त्यो तपाईँहरू भाग्यमानी हुनुहुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू खुसी बन्नुहोस्। हामी धेरै टाढा छौँ, नेपालदेखि टाढा छौँ, हाम्रो नागरिकतादेखि टाढा छौँ, हाम्रो पासपोर्ट प्राप्त गर्ने कुरादेखि धेरै टाढा छौँ भन्ने कुरामा नआत्तिनु। समय आउँछ, समयले कसैलाई पनि चाहिँ अन्याय गर्दैन। समयको गतिसँगै नाकावासीहरू पनि अगाडि बढेको देख्दाखेरि अत्यन्तै खुसी लाग्दछ। अहिले तीनवटा बाटाहरू अहिले हामी हिजो हामी यही यो के अरे 7 नम्बर ओडाबाट नयाँ ट्र्याक खुलिएको छ, त्यो ओडाबाट हामी बाइकमा 3 घन्टामा यहाँ आयौँ। खाङ्ग्राबाट 18 किलोमिटरमा जङ्ग्रवाको ट्र्याक खुलिएको छ। त्यस्तै 1 नम्बर ओडामा अर्को ट्र्याक खुलिएको छ। त्यस्तै हाम्रो एउटा छलफल गम्भीर ढङ्गले यो राष्ट्रिय गौरवको यो योजनाभित्र पार्ने गरी पार्टीकै पनि पहलमा, त्यहाँका मान्यज्यूहरूको पहलमा के पनि भइरहेको छ भने कोइलाबासदेखि मिरिया नाकासम्मको यो डाँडाभरिको चाहिँ रेन्ज जोड्ने बाटो पनि हामीले खोल्यौँ भने त्यो नाकाको विकास मात्रै होइन, यहाँको रमणीय, यहाँको सबै कुराको चाहिँ दृष्टि अवलोकन गर्न मात्रै, प्रकृतिको अध्ययन गर्नलाई मात्रै पनि यो चुरेको काठदेखि चुरेको डाँडासम्मको विशिष्ट मान्छेहरूको, विशिष्ट विज्ञहरूको फ्लो बढ्नेछ। यस मानेमा नाकावासी धन्य हुनुहुन्छ र तपाईँहरूको भविष्यको उज्जवल प्रगतिको कामना गर्दै आजको यो कार्यक्रम 3 दिने यो कार्यक्रममा तपाईँहरूको कला कौशलता अत्यन्तै उत्साहपूर्वक ढङ्गले, सक्रियतापूर्वक ढङ्गले सम्पन्न होस् भन्दै म 5 नम्बर प्रदेश पार्टीको तर्फबाट हार्दिक बधाई दिँदै कार्यक्रम सफलताको शुभकामना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। यहाँले महत्त्वपूर्ण कुरा राखेर जानुभएको छ, हामीले त्यही नै आशा गरेका छौँ। त्यसपछि हामीसँग मात्र दुईजना वक्ताहरू हुन्छन्। म एउटा सूचना पनि जारी गर्न खोजेँ। अब हामीसँग अतिथिहरू आत्तिएको अवस्था देखेँ मैले। हाम्रो फिल्ड व्यवस्थापनका निम्ति खटाइएका साथीहरू कृपया अतिथि जानुभन्दा अगाडि हामीले एउटा खेलको उद्घाटनबाट भ्यागुते दौडबाट खेल मैदानमा लगेर कक्षा 1 को खेलबाट यो खेललाई सुरु गर्नेछौँ। त्यसैले त्यो फिल्डका निम्ति म उहाँहरूलाई तयारी अवस्थामा राख्न हार्दिक अनुरोध गर्दछु। त्यसपछि आयोजक विद्यालयको प्रस्तुति छ, कृपया छिटोभन्दा छिटो एउटा प्रस्तुति ल्याइदिन म हार्दिक अनुरोध गर्दछु। आयोजक विद्यालयको प्रस्तुति गर्न म हार्दिक अनुरोध गर्दछु। कृपया 5 मिनटभित्र, 5 मिनट नभए 1 मिनटभित्र होला आइसक्नु भएको छ।
स्वागत
धन्यवाद। मन्तव्यका निम्ति विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश सचिवालय सदस्य श्री लक्ष्मण आचार्यज्यूलाई आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
प्रतिनिधि सभाका माननीय सांसद, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य कमरेड मेटमणि चौधरीज्यू, त्यसै गरी यो राजपुर गाउँपालिकाका अध्यक्षज्यू, नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश कमिटी सचिवालय सदस्य लगायत जिल्ला कमिटी लगायत सबै कमिटीका नेता साथीहरू, नेपाली काङ्ग्रेसका नेता साथीहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक शिक्षिका, सम्पूर्ण भाइ बहिनीहरू एवं यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। सर्वप्रथम त यो नाका स्तरीय खेलकुद कार्यक्रम सफलताका साथ सम्पन्न हुन सकोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ निकै खुसीका साथ हरेक विद्यालयबाट यहाँ आउनुभएको छ। शिक्षक शिक्षिकाहरू, भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू र साथमा अभिभावकहरू पनि आइपुग्नु भएको छ। र यो कार्यक्रममा आउँदाखेरि हामीलाई पनि खुसी लागेको छ। अहिलेसम्म यो नाकामा यहाँका नागरिकहरूले, यहाँका जनताले जुन खालको दुःख र कष्टहरू भोगिराख्नु भएको छ, यो दुःख र कष्ट हाम्रो पनि दुःख र कष्टका रूपमा हामीले लिएका छौँ। मेची पनि हाम्रै, महाकाली पनि हाम्रै भन्ने महानता हामी सबैले बोकेका छौँ। हामी जस्तो सुकै कुना काप्चामा बसे तापनि मेची महाकाली यो हाम्रो हो, यो राजपुर हाम्रो हो, यो नाका हाम्रो हो, यो देश हाम्रो हो। हाम्रो देशको निम्ति हामी जे गर्न पनि तयार छौँ भन्ने जुन मनोभावनाका साथ नाकावासी जनसमुदायहरूको जुन अठोट छ, त्यो अठोटलाई म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो नाकाको विकासको लागि जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, यहाँका राजपुर गाउँपालिकाका अध्यक्ष, यहाँका वडा सदस्यहरूले जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, आफ्नो बजेटमा जे जति सक्नुभएको छ भएको छ, हाल्नु भएको छ, त्यसलाई स्वागत गर्नुपर्दछ, खुसीका साथ स्वागत गर्नुपर्दछ। त्यसै गरी यहाँका माननीय सांसद जो प्रतिनिधि सभा सदस्य निर्वाचित भएर माथि अर्थ समितिमा पनि बसेर बजेटलाई राम्रोसँग केलाएर जान सक्ने हैसियत राख्ने जुन केन्द्रीय सदस्य पनि हुनुहुन्छ पार्टीको, उहाँले पनि यो नाकालाई निकै महत्त्वका साथ हेरेको हामीले पाइराखेका छौँ। उहाँको भूमिकाका कारणले गर्दा यहाँका नाकाहरू उज्यालो बन्दैछन्, मैले देखेको त्यस्तो लाग्यो। यहाँका नाका सबै नाकाहरूलाई उज्यालो बनाउनको लागि माननीय सांसद मेटमणि चौधरीले निकै ठुलो भूमिका खेल्नुहुनेछ। त्यसका लागि हामी पार्टीको तर्फबाट पनि सबै भूमिका निर्वाह गर्न तयार भएर बसेका छौँ। हिजो आउँदा पनि हामीले कुरा गऱ्यौँ, तपाईँलाई हामीले साथ दिन्छौँ, हामी सँगसँगै हिँड्छौँ, कहाँ कहाँ जानुपर्छ, चाहे त्यो विद्युतको कुरा होस्, चाहे त्यो सडकको कुरा होस्, चाहे विद्यालयको कुरा होस्, चाहे खानेपानी सिँचाइ जुनसुकै विषयमा पनि तपाईँलाई हामी पछि पछि गएर पार्टीको तर्फबाट साथ दिन सक्नु चाहन्छौँ। र त्यसको लागि यहाँ नाकाका जो अगुवाहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, तपाईँहरू पनि घचघच्याउने कामलाई निरन्तरता दिनुपर्नेछ र सँगसँगै काठमाडौँसम्म तपाईँहरू पुग्नुपर्नेछ, पुग्न सक्नुपर्छ। तपाईँहरूले छिटोभन्दा छिटो यो ठाउँलाई विकास र एउटा उज्यालोमा लैजानुको लागि तपाईँहरू बसेर अब हुँदैन। तपाईँहरू छिटो सँगसँगै मान्यज्यूहरूसँग, यहाँका गाउँपालिकाको अध्यक्षसँग उहाँलाई लगेर, यहाँका गाउँपालिकाको अध्यक्षलाई पनि काठमाडौँ लगेर आफ्नो गाउँपालिकामा भएको बजेट त छँदैछ, थप बजेट ल्याउनको लागि यहाँका गाउँपालिकाको अध्यक्षलाई पनि साथैमा लगेर कहाँ कहाँ कुन कुन मन्त्रालयमा जानुपर्छ लगेर सँगसँगै सर्वदलीय सर्वपक्षीय एउटा टिम बनाएर भए पनि तपाईँहरू जानुपर्छ। र माननीय मन्त्री सदस्य हाम्रो मेटमणि चौधरीको नेतृत्वमा यहाँका सबै बस्तीहरूलाई उज्यालो बनाउन सक्नुपर्छ। यसको लागि तपाईँहरूका प्रत्येक स्कुलहरूमा जुन विद्यालय छ, अहिले मैले सुने यहाँ कतै कुनै विद्यालयहरूमा यो जो दरबन्दी हुन्छ त्यो दरबन्दी छैन भन्ने सुनियो। एउटा कि दुईटा कतिमा एक एकवटा दुईवटा कति पाइयो, अन्यथा पाइएन। यस्तो हुन हुँदैन। यसको लागि हामी पनि भूमिका खेल्छौँ। आफ्नो ठाउँमा कहाँ कहाँ खेल्नुपर्ने हो त्यो हामी खेल्नेछौँ कि यहाँका प्रत्येक विद्यालयहरूमा सरकारी जुन दरबन्दी हुन्छ त्यो दरबन्दी माविमा कम्तीमा 3टा माविमा दरबन्दी हुन अनिवार्य छ। त्यसै गरी निमाविमा 2टा कम्तीमा हुनैपर्छ, प्राविमा कम्तीमा एउटा अनिवार्य सरकारी दरबन्दी राख्नै पर्छ। कम्तीमा यहाँका विद्यार्थीहरूलाई एउटा शिक्षा दिनको लागि, उज्यालो दिनको लागि हामी सरकारको तर्फबाट दरबन्दी अनिवार्य रूपमा व्यवस्था गर्नुपर्छ। यो मान्यज्यूले पनि लेखेर लग्नुपर्छ। यहाँका गाउँपालिका अध्यक्षले, यहाँका वडा अध्यक्षहरूले पनि र यहाँका पार्टी सबै पार्टीहरूले यो भूमिका खेल्नुहुनेछ। हामीले आफ्नो ठाउँबाट पनि भूमिका खेल्नेछौँ। त्यसको साथसाथै मैले अर्को कुरा के भन्न चाहन्छु भने हाम्रो सुरक्षा निकाय जो एउटा हाम्रो देशको रक्षार्थ अगाडि बढेको छ, त्यो रक्षार्थ रहेको यो सुरक्षा निकायका जुन भवनहरू छन्, कार्यालयहरू छन्, तिनीहरूलाई उज्यालो बनाउन आवश्यक छ, तिनीहरूलाई राम्रो बनाउन आवश्यक छ। भवनहरू एउटा कमजोर अवस्थामा देखिएको मैले देखेँ। यसले गर्दा हरेक नाकाहरूमा जहाँ जहाँ हाम्रा प्रहरी निकायहरू एउटा क्याम्पहरू छन् त्यहाँ सबै ठाउँमा सबै खालको व्यवस्था बनाएर उता छिमेकीको जत्तिकै त्योभन्दा कम नहुने गरी उज्यालो बनाउन आवश्यक छ, रङ्गीन बनाउन आवश्यक छ, आकर्षक बनाउन आवश्यक छ र एउटा शिरलाई ठाडो बनाउनको लागि हाम्रा हरेक नाकाहरूमा सुरक्षा निकायहरू, राम्रो क्याम्पहरू, उज्यालो क्याम्पहरू बनाउन आवश्यक छ। त्यस्तै गरी विद्यालयलाई उज्यालो बनाउन आवश्यक छ। बजेट यहाँ अरबौँ बजेट ल्याउन सकिन्छ, मलाई त्यस्तो लाग्छ। यहाँ माननीय सदस्य मेटमणि चौधरीको 6 करोड विषयको पैसालाई नहेर्नुहोस् तपाईँहरू, यो टालाटुली हाल्नेमा मात्रै प्रयोग गर्नुहोस्। 6 करोडलाई प्रत्येक वर्ष टालाटुली हाले जस्तै गरी मात्रै प्रयोग गर्नुहोस्, अरू बाँकी करोडौँ बजेटहरू तपाईँले ल्याउनुपर्छ। अर्जुन खोलाको नाकादेखि के अरे चोकदेखि यता गढवाको चोक हुँदै यता राजपुरको यता गाउँपालिका हुँदै हर ठाउँमा जतिवटा नाका छ, 24वटा करिब करिब छ होला, 24वटा नाकामा हरेक ठाउँमा बाटाहरू आइपुग्ने 1-2 वर्ष 2-3 वर्षभित्रमा आइपुग्ने बनाउनुपर्छ। त्यसको साथसाथै पूर्व पश्चिम बाटो जो करिब करिब 80-82 किलोमिटर होला पूर्व पश्चिमको हिसाबले, त्यो बाटोलाई एउटा सिधै पूर्व उत्तरको बाटो बनाउनुपर्छ र उता उत्तर दक्षिण के दक्षिण र उत्तर गरेर करिब 40 किलोमिटरको हाराहारीमा होला, यसलाई सबै ठाउँमा जोड्ने एउटा खटिया जस्तै खाट जस्तै बनाएर यो गाउँपालिकालाई जोडिनुपर्छ र यो दाङको एउटा शान बनाइनुपर्छ। र यहाँ आउने कर्मचारी शिक्षकहरूलाई अघि हाम्रो अध्यक्षले भन्नुभएको थियो यहाँ आउनु नै मन नगर्ने खालको कन्डिसन जो बनेको छ त्यो होइन। अब नाकामा जाने मनसाय बनाउने, खुसी हुने, म जान्छु म जान्छु भन्ने बनाउनुको लागि आकर्षक ठाउँ यो नाकालाई बनाउनुपर्छ भन्ने कुरा यहाँहरू समक्ष राख्दै धेरै कुराहरू अब यहाँ केन्द्रीय सदस्य, मान्य सांसद, वडा के अरे गाउँपालिका अध्यक्ष हुनुहुन्छ, उहाँले राख्नुहुनेछ भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
अझै पनि हाम्रो कार्यक्रम सकिएको छैन। विद्यार्थी भाइ बहिनीहरू लाइनमा उपस्थित भएर म हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रत्येक गाउँका अभिभावकहरू पनि कृपया अलि नजिक नजिक आइदिनु पर्यो, किनभने हाम्रो निमन्त्रण स्वीकार गरेर आफ्नो अमूल्य समय दिएर हाम्रा अतिथिहरू हाम्रो समक्ष आइपुग्नु भएको छ। त्यसैले हामीले सम्मान गर्नु पनि सिक्नुपर्छ। तपाईँहरू छोडिएर भन्दा पनि अलि एकान्त भएर नजिक आइदिन म हार्दिक अनुरोध गर्दछु। सबैलाई हाम्रो आजको मितिको दिनदेखि हामीले केही आशा पनि गरेका छौँ, नाकाको विषयमा केही बदलाउनेछ भन्ने कुरा पनि हामीलाई लागेको छ। र यसपछि आफ्नो मन्तव्य राख्नका निम्ति राजपुर गाउँपालिकाका अध्यक्ष तथा स्थानीय सरकारका प्रमुख, जसले यो खेलकुदलाई 2 लाख रुपियाँ दिनुभएको छ, हामीले अझै आशा गरेका छौँ अझै पनि यो रकममा वृद्धि होस्। त्यसैले आफ्नो मन्तव्यका निम्ति स्थानीय सरकारका प्रमुख श्री लोकराज केसीज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
सर, नाका स्तरीय खेलकुद कार्यक्रममा उपस्थित हुनुभएका यस कार्यक्रमका नाका स्तरीय खेलकुद समाजका अध्यक्ष तथा यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका मेरा अनन्य मित्र श्याम झाँक्रीज्यू, आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिराख्नुभएका सङ्घीय सांसद मान्य मेटमणि चौधरीज्यू, मञ्चमा आसीन विभिन्न व्यक्तित्वज्यूहरू, साथै मेरा सहकर्मी साथी वार्ड अध्यक्षज्यूहरू, वार्ड सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सदस्यज्यूहरू, विभिन्न विद्यालयका शिक्षक शिक्षिका मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरू तथा यो नाका स्तरीय खेललाई सभ्य र भव्य रूपले सम्पन्न गराउन विभिन्न क्षेत्रबाट पाल्नुभएका नाकावासी दाजुभाइ दिदीबहिनीहरू तथा अन्य बाहिरबाट आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षा कर्मी साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका मेरा अगाडि उभिएर फोटो र भिजुअल खिचिरहनुभएका पत्रकार साथीहरू, म यहाँहरू सबैलाई सर्वप्रथम राजपुर गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र यो खेलकुद महोत्सवको तर्फबाट पनि सबलाई स्वागत गर्न चाहन्छु। यहाँसम्म आइदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु र सबैलाई अभिवादन पनि गर्न चाहन्छु। स्वीकार्नु, सबैलाई नमस्कार, अभिवादन छ सबलाई। यहाँ मलाई लाग्छ पछाडि वक्ता हुने हो भने अगाडिका साथीहरूले सबै भनिसक्नु भएको हुन्छ, त्यही कुराहरूलाई पटक पटक दोहोऱ्याइराख्नुपर्ने अवस्था पनि हुन्छ। त्यसकारणले अगाडि पूर्ववक्ताहरूले धेरै कुराहरू भनिसक्नु भएको छ, मैले भन्नुपर्ने कुराहरू, तैपनि गाउँपालिकाको अध्यक्षको हैसियतले यो मञ्चमा उभिसकेपछि केही कुराहरू चाहिँ यहाँहरू समक्ष राख्ने मेरो जिम्मेवारी पनि हो। त्यसकारणले म यहाँ उठेका कुराहरू राख्न चाहन्छु। सर्वप्रथम त म यो नाका स्तरीय खेलकुद सभ्य जोस जाँगर उमङ्गका साथ भव्यताका पूर्ण साथ सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु र राजपुर गाउँपालिकाबाट आगामी दिनहरूमा यसलाई कसरी सहज गर्ने, यो खेलकुदलाई निकै खर्चिलो भयो, विद्यालयहरूका अवस्थाहरू निकै दयनीय छन्, त्यस कारणले धान्न गाह्रो भयो भन्ने कुराहरू चाहिँ पटक पटक उठ्या पनि छन्, उठिराखेका पनि छन्। त्यसकारणले हामीहरूले निर्वाचन 74को निर्वाचन पश्चात नै सुरु वर्षदेखि 2 लाख दिने निर्णय गरेर अहिलेसम्म 2 लाख दिने गरेका छौँ। सबै जुन स्कुलमा के अरे खेलकुदको अवसर हुन्छ त्यो विद्यालयलाई। अब भोलिका दिनहरूमा हाम्रा साथीहरू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू पनि हुनुहुन्छ। हामी त्यस विषयमा चाहिँ बसेर छलफल गर्नेछौँ। मैले अहिले नै यति भनेर भन्न सक्ने अवस्था हुँदैन। हामीहरूले पनि गाउँपालिकाको बजेट, यहाँको भौगोलिक अवस्था, यहाँको आवश्यकता, राजपुर गाउँपालिकाको आवश्यकता, सबै विभिन्न क्षेत्रका आवश्यकताहरूलाई हेर्दाखेरि चाहिँ कति दिन सकिन्छ, कति हाम्रो क्षमता हुन्छ, यी सबै कुराहरूलाई ध्यान दिनुपर्ने भएको हुनाले हामी त्यस विषयमा सकारात्मक छौँ, छलफल गर्नेछौँ र केही न केही छलफलको परिणाम आउनेछ भन्ने म यहाँहरूलाई आश्वासन दिन चाहन्छु। त आज मलाई खुसी पनि लागेको छ, गर्व पनि लागेको छ। दुई तिनवटा कुराहरू चाहिँ नयाँ कुराहरू भएका छन्। यसरी मान्यज्यूसँग निर्वाचन भइसकेपछि एउटै मञ्चमा बसेको आज पहिलो पटक हो भने अर्को कुरा के छ भने म यो ठाउँमा आफ्नै गाउँपालिका हो, आफ्नै गाउँपालिकाको क्षेत्रभित्रको स्थानमा पनि म पहिलो पटक यहाँ आइपुगेको छु। हिजोका दिनमा दुईटा खेलकुद कार्यक्रमहरू सकिसके, विभिन्न कामहरू ले गर्दाखेरि आउने इच्छा हुँदा हुँदै पनि यहाँ आउन सकेन। यसपटक आउने अवसर मिलेको छ, त्यसकारणले म एकदमै हर्षित छु। र साथै अर्को कुरा के जुड्या छ भने सुनपत्री नाकाबाट हामीहरू आफ्नै एरियाभित्र गाउँपालिकाले बनाएको ट्र्याक खोलेको बाटोबाट हामीहरू चाहिँ आफ्नै बाटोबाट गाडी लिएर आयौँ। यो पनि एउटा उपलब्धि नै मानेको छु। त्यस्तै मान्यज्यूहरू पनि गाडी लिएर यहाँसम्म आउने अवसर, गाडी यहाँसम्म आयो भने यी विकासका कुराहरू अघि धेरै कुराहरू उठिसकेका छन्। विकासका कुराहरूमा हामीहरू यो 2 वर्ष 2.5 वर्षको बिचमा केही न केही भएको झलक चाहिँ देखिएको छ। अब यसलाई कसरी अझ दिगो र राम्रो र सबैको पहुँच हुने किसिमको विकास गर्ने हो, त्यो विषयमा चाहिँ हामी सोच्न जरुरी छ। गाउँपालिकाले मात्रै, गाउँपालिकाको सीमित बजेटले मात्रै सबै कुराहरू भ्याउँदैन, गर्न सकिँदैन। त्यसकारणले प्रदेश सरकार, सङ्घीय सरकार, सङ्घीय सांसद पनि यहीँ हुनुहुन्छ, उहाँहरूको केन्द्रदेखि लिएर स्थानीय तहसम्मको समन्वयबाट काम अगाडि विकास निर्माणका कामहरू अगाडि बढ्दै गयो भने अवश्य पनि नाका को अनुहार फेरिनेछ। नाकाको अनुहार फेरिँदै गइराखेको छ। तपाईँहरू आफै अनुभूति गरिराख्नु भएको छ होला। हिजो आजभन्दा 2-3 वर्षको अगाडिको नाका र अहिले 74को निर्वाचन पछाडिको नाकामा जुन किसिमको परिवर्तन आएको छ त्यसले चाहिँ बिहानीले दिन कस्तो हुन्छ भन्ने देखाउँछ। त्यस्तै चाहिँ यो नाकाको बिहानी हो जुन काम भइराखेका छन् त्यसले चाहिँ भोलि नाकाको भविष्य उज्जवल छ। नाकाका यहाँ विकासका कामहरू अगाडि बढ्दैछन्, नाका उज्यालो हुन्छ। नाका वासीहरूको हरेक क्षेत्रमा शिक्षा, स्वास्थ्य, के अरे सञ्चार, बाटाघाटा सबै चिजहरूमा नाकाको पहुँच पुग्नेछ भन्ने कुराहरू चाहिँ यहाँहरू अवश्य पनि विश्वस्त हुनुहुन्छ र पुग्ने पनि छ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अघि पनि कुरा आइसके, टावरको कुरा आयो। नाका क्षेत्रमा आएपछि इन्डियन सिम प्रयोग गर्नुपर्ने, नाका आउँदाखेरि इन्डिया भएर घुमेर आउनुपर्ने, यहाँका बिरामी भयो भने इन्डियामा औषधि उपचार गर्न जानुपर्ने, यी सबै कुराहरूसँग हामी सबै परिचित छौँ। यहाँको समस्या के हो हामी सबै परिचित छौँ। ती समस्याहरूलाई समाधान गर्नको निम्ति स्थानीय तहदेखि लिएर सङ्घीय सङ्घसम्म एउटा समन्वय गरेर यहाँको आवश्यकता, यहाँको जनताको पीर मर्का, यहाँको जनताको विकासको चाहना, यहाँका जनताहरूको आवश्यकता हेरेर आफ्नो आफ्नो तहबाट समन्वय गरेर गयो भने अवश्य पनि ती चाहनाहरू छिट्टै नै पुरा हुन सक्ने सम्भावना छ, पुरा हुन्छन् पनि। त्यसकारणले भोलिका दिनमा नाका पुरानै किसिमको नाका छ भन्ने होइन, नयाँ नाका भइसकेको छ। अहिले हामीले आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि नाकाको जुन अवस्था थियो, अहिले त्यसमा धेरै परिवर्तन भइसकेको कुरा यहाँहरूले थाहा पाउनु भएको छ। शिक्षा क्षेत्रमा पनि धेरै परिवर्तन भइसकेको छ। त्यो एउटा मात्रै भौवामा मात्रै हाई स्कुल थियो, अहिले 3वटा नाका क्षेत्रमा हाई स्कुल भइसके। विभिन्न विद्यालयहरूको भौतिक अवस्था पहिलेको तुलनामा धेरै सुधार भइसकेको छ र साथै सुधार भइरहेसकेका छन्। के अरे पहिलेको तुलनामा शिक्षकहरूको गाउँपालिकामा आउँछ, गाउँपालिकामा आइसक्यो भने अनि हामीहरूले हाम्रो गाउँपालिकाभित्रका विद्यालयहरूमा कहाँ दरबन्दी छ, कहाँ राहत छ, अहिले राहतलाई पनि दरबन्दी सरह मानेको छ। त्यसकारणले जुन ठाउँमा विद्यार्थी सङ्ख्या छ, विद्यार्थी पुगेका छैन, 3 कक्षासम्म मात्रै सञ्चालन भएको विद्यालयलाई कम्तीमा 2टा शिक्षकहरूको दरबन्दी हुनुपर्छ, 5सम्म सञ्चालन भएकोलाई कम्तीमा पनि 3वटा हुनुपर्छ। त्यस्तै चाहिँ निमाविमा 5वटा, महाविमा 5वटा दरबन्दी हुने हो नियम त। तर अहिले चाहिँ के अरे दरबन्दी नभएको कारणले कुनै स्कुलमा चाहिँ दरबन्दी नै छैन, कुनै स्कुलमा चाहिँ राहत मात्रै छ। त्यसकारणले अब छिटै दरबन्दी किटान भयो भने त्यो दरबन्दी मिलान गरेर शिक्षकहरूको समस्या पनि समाधान हुने अवस्था आउँदैछ। त्यसकारणले हामीहरूले गाउँपालिकाले अस्ति भर्खरै 28 गतेको बैठकमा नाका क्षेत्रलाई विशेष गरेर अघि हाम्रो श्यामजीले पनि भन्नुभयो, 6 नम्बरको वडा अध्यक्षले गाउँपालिका अध्यक्ष नाकाप्रति सकारात्मकै हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। मेरो सोच पनि के हो भने नाका क्षेत्र, किनभने हिजोका दिनमा यहाँको विकटता, यहाँको गरिबी र यहाँ चाहिँ बिना वर्दीको सीमा रक्षकको रूपमा भएका यहाँका जनताहरू, यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूको हरेक क्षेत्रमा पहुँच पुग्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसकारणले भर्खरै मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमबाट नाका क्षेत्रका 10वटा स्कुलमा 5 कक्षासम्म पढ्ने विद्यार्थीहरूका लागि झोला र स्टेसनरी सामानको निर्णय गरेर देउखुरीतिर लागू छैन, सब नाकामा मात्रै 5 कक्षासम्म पढ्ने विद्यार्थीहरूलाई दिने भनेर निर्णय गरेर पठाएका छौँ। त्यो जिल्ला समन्वय समितिबाट त्यो स्वीकृत हुनुपर्छ। त्यो आयो भने नाका क्षेत्रका विद्यार्थीहरूको लागि 5 कक्षासम्मका विद्यार्थीहरूलाई झोला र स्टेसनरीको व्यवस्था हुँदैछ। यसले गर्दाखेरि ती जसले गरिब विद्यार्थीहरू जसले झोलाको कारणले, किताब कापीको कारणले स्कुल छोड्नु नपरोस्, स्कुल आउँदै नआउने जुन विद्यार्थी हुन्छन् उनीहरूलाई स्कुलतिर आकर्षण गर्न सकियोस्, विद्यार्थीहरू सबै कोही नछुटेर सबैले शिक्षा हासिल गर्न पाउन्। त्यसकारणले विद्यार्थीहरूलाई स्कुलतिर आकर्षण गर्नको निम्ति त्यो कार्यक्रमहरू आउँदैछ, ल्याउँदैछौँ। त्यसको लागि चाहिँ गाउँपालिकाले निर्णय गरेर पठाइसकेको छ। त यस्ता धेरै कार्यक्रमहरू तपाईँहरू सबै जानकार हुनुहुन्छ। बाटाघाटाहरू 3वटा ट्र्याक खुलिसकेका छन्। प्रत्येक वर्ष चाहिँ त्यसमा पैसा थपिँदैछ प्रदेशबाट पनि सङ्घबाट पनि। त्यसकारण चाहिँ सुरुवात गर्यो भने सुरु वर्षमा पहिलो वर्ष निर्वाचनपछि आउने बित्तिकै हामीहरूले 3वटा बाटामा 50 लाख ठाडा बाटामा, तेर्सो बाटोमा 50 लाख हालेर सुरुवात गऱ्यौँ। अब त्यसमा प्रदेशको पनि ध्यान आकर्षण भएको छ, केन्द्रको पनि ध्यान आकर्षण भएको छ। मान्यजीहरू पनि यहीँ हुनुहुन्छ। भोलिका दिनमा यी बाटोहरूको स्तर उन्नति गर्ने, यहाँका सधैँभरि मोटर गाडीहरू चढेर यहाँका जनताहरू यही बाटोबाट देउखुरी आवत जावत, दाङ आवत जावत गर्न सक्ने अवस्थाको सिर्जना भयो भने अनि बल्ल यहाँका जनताहरूले विकासको अनुभूति गर्नेछन्। यहाँ बिरामी भयो भने यहाँ एम्बुलेन्स भोलि आउन सक्नेछ। एम्बुलेन्स कहाँ छ? फोन टावर भयो भने फोन यहाँ बिरामी छ लिन आउनु पर्यो भने एम्बुलेन्स बाटोघाटो बन्यो भने रात बिरात एम्बुलेन्स आएर औषधि उपचार गर्न जान सक्ने अवस्था हुन्छ। गर्भवती सुत्केरी दिदीबहिनीहरूलाई पनि स्वास्थ्य संस्थामा सुत्केरी हुन एम्बुलेन्स आएर लग्ने अवस्था छ। हामीहरूले गाउँपालिकाले गर्भवती महिलालाई एकपटक एकतर्फी स्वास्थ्य संस्थासम्म जानलाई, सुत्केरी हुन जानलाई एम्बुलेन्स सेवा फ्री गरेका छौँ गाउँपालिकाको तर्फबाट। त्यस्तै त्यहाँ स्वास्थ्य चौकीमा सुत्केरी हुन सकेनन्, त्यहाँबाट अन्यत्र रिफर गर्नु पर्यो भने त्यहाँसम्मको काठमाडौँसम्म रिफर गरे पनि त्यहाँसम्म पुर्याउने भाडा चाहिँ गाउँपालिकाले व्यवस्था गरेको छ। यसले गर्दाखेरि त्यो व्यवस्था हुँदा हुँदै पनि यहाँका दिदीबहिनीहरू इन्डिया जानुपर्ने हुन्छ सुत्केरी हुन, किनभने बाटोघाटोको अवस्था राम्रो छैन, यहाँ एम्बुलेन्स आउन सक्ने अवस्था छैन, गाडीहरू आउन सक्ने अवस्था छैन। यहाँका दिदीबहिनीहरूलाई देउखुरी स्वास्थ्य संस्थासम्म पुर्याउन सक्ने अवस्था छैन। त्यस कारणले बाध्य भएर इन्डिया जानुपर्ने अवस्था छ। भोलिका दिनमा यिनी बाटाहरू सधैँभरि चल्ने भयो भने ती समस्या पनि समाधान हुन्छन् र यहाँका दिदीबहिनीहरूको त्यो अकालमै सुत्केरीको अवस्थामा अकालमै मृत्यु हुने समस्या पनि हटेर जाने छ भन्ने कुरा म विश्वस्त छु। त्यस कारणले अबका दिनहरूमा यहाँहरू नाकावासी दाजुभाइ तथा दिदीबहिनीहरू, हिजोका दिनमा तपाईँहरूले सीमाको रक्षा गर्नुभयो, दुःख कष्ट झेल्नुभयो, दुःख अप्ठ्यारोमा बस्नुभयो, भोकै बस्नुभयो होला, कष्ट गर्नुभयो होला, कहिले खानुभयो होला, खानु भएन, तर अहिलेको दिनसम्म आइसक्दासम्म त्यो दिनहरू बिस्तारै हराउँदै गएका छन् र भोलिका दिनहरू चाहिँ सुखमय दिनहरू आउनेछन्। यिनी कुराहरू चाहिँ म यहाँहरूलाई राख्दै अरू धेरै कुराहरू चाहिँ मान्यजीले पनि यहाँ राख्नुहोला। यति भन्दै म यहाँहरूलाई उज्जवल भविष्यको कामना पनि गर्दै र साथै यो नाका स्तरीय खेलकुद को भव्य तथा सभ्य तरिकाले सम्पन्न होस् भन्ने कुराहरूको शुभकामना दिँदै अर्को कुरा म यहाँहरूसँग के भन्न चाहन्छु भने खेलकुद हामीहरूले गर्छौँ, नाका स्तरीय खेल भइराखेको छ अनि वर्षमा एकचोटि गाउँपालिका स्तरीय खेलकुद पनि हुन्छ। त्यस पछाडि चाहिँ वर्ष दिनसम्म केही छैन, खेलकुद गाउँपालिका स्तरीय खेलकुद पनि छैन, नाका स्तरीय खेलकुद पनि छैन, वर्ष दिनसम्म चाहिँ सामसिम हुन्छ। र मैले भन्न खोजेको मेरो चाहना के हो भने यहाँबाट यहाँ प्रतिभा भएका बच्चा बच्चीहरू, विद्यार्थी भाइ बहिनीहरू, युवा भाइ बहिनीहरू, युवा खेलाडीहरू जसमा खेल्न सक्ने ताकत छ, खेल्न सक्ने सिप छ, खेल्न सक्ने जाँगर छ, त्यस्तालाई अवसर दिएर राजपुरको एउटा खेलकुद विकास समिति गठन गरेर यहाँका खेलाडी भाइ बहिनीहरूलाई पहिचान गरेर भोलि राजपुरको प्रतिनिधित्व गरेर जिल्लामा, केन्द्रमा प्रतियोगिता गर्न जान सक्ने किसिमको वातावरण बनाउनु पर्छ। यो कुरा चाहिँ मैले पहिलो राजपुर गाउँपालिकाको खेलकुद कार्यक्रममा पनि भनेको थिएँ। मेरो चाहना एउटा व्यवस्थित खेलकुद समिति होस्, त्यो समितिले यहाँ भएका खेलाडी भाइ बहिनीहरूलाई उनीहरूको प्रतिभा उजागर गर्नको निम्ति र राजपुरको खेलको टिम तयार गरेर अन्यत्र कम्पिटिसन गर्न जान सक्नेसम्म बनाउनलाई गाउँपालिका सधैँभरि सकारात्मक छ, गाउँपालिकाको चाहना छ। त्यसकारण नै यहाँ भएका खेलाडी भाइ बहिनीहरू भोलिका दिनमा राष्ट्रिय स्तरसम्म, जिल्ला स्तरसम्म यो राजपुरको खेलाडी हो, यो क्रिकेट खेलाडी हो राजपुरको, यो फुटबल खेलाडी हो, यी बहिनी चाहिँ भलिबल खेलाडी हुन् भनेर यसरी पहिचान बनाउन सकियो भनेपछि त्यसले उपलब्धि हुन सक्छ। त्यस कारणले त्यसरी जाँदाखेरि चाहिँ यो उपलब्धिमूलक हुन्छ। त्यस कारणले त्यसरी सोचौँ। यहाँका साथीहरू, विशेष गरेर खेलकुद समाजका अध्यक्ष हाम्रो श्याम झाँक्रीज्यू हुनुहुन्छ, हामी गाउँपालिकाका प्रतिनिधिहरू छौँ। त्यस कारणले यसको लागि बसेर छलफल गरौँ, बहस गरौँ र राजपुरलाई पनि एउटा खेलमय खेलको लागि पहिचान, राजपुरको पनि पहिचान बनाउने कुराहरूलाई अगाडि बढाउँ भन्ने कुराहरू राख्दै म आफ्ना शुभकामनाका शब्दहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
सबै सरहरूले सबै विद्यार्थीलाई अलि नजिकै ल्याउनमा हार्दिक अनुरोध गर्दछु र हाम्रो अभिभावकज्यूहरू कृपया अलि अगाडिपट्टि सबैजना मगर वेशभूषामा त्यो नाचलाई दृश्य अवलोकन गरिदिनको निम्ति म सबैलाई हार्दिक अनुरोध गर्दै नाभि भुवा नाकाबाट कृपया छिटोभन्दा छिटो।
र सबै साथीहरूलाई, सबै आदरणीय अभिभावकज्यूहरू, सबै शिक्षक विद्यार्थीहरू, कृपया हाम्रो आजको प्रमुख अतिथिको भाषण भनौँ सुन्नु पर्नुपर्ने हुन्छ। त्यसैले कोही कतै नजाला। म एउटा कुरा मात्रै भन्न चाहेँ, हाम्रो मान्यज्यूको टिम सायद पुसतिर आएको थियो र त्यतिखेर उहाँले हामीलाई केही प्रतिबद्धता जाहेर गर्नुभएको थियो। माघमा म शिलान्यास गर्न आउनेछु भन्नुहुन्थ्यो, तर फागुन आज 12 गते बितिसक्यो। हामीले उहाँको प्रतीक्षा गर्दा गर्दै आउन सक्नु भएन, कुनै कारण हुनसक्छ। त्यसैले सो विषयमा पनि हामीले यसो जानकारी गराइदिए राम्रो हुन्थ्यो। कृपया हामी माफी भौसाई र खाङ्रामा हाम्रो कार्यक्रम छ, हामी तपाईँहरूलाई म आफै माघ महिनामा शिलान्यास गर्न आउँछु भन्नुहुन्थ्यो। त्यसैले मैले के भएछ अब आउन सक्नु भएन अथवा कुनै कारणवश सो विषयमा हामीले अब सरलाई स्मरण गर्न चाहन्छौँ। र आजको प्रमुख अतिथि एवं प्रतिनिधि सभाका मान्य सांसद, मान्य सदस्य एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय सदस्य मिथुन छेत्रीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राख्दैन म हार्दिक अनुरोध गर्दछु।
मा सहभागी जनाउनको लागि उपस्थित भइरहनुभएका सबै विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिले म दशौं नाका स्तरीयको खेलकुद निकै भव्य रूपमा सम्पन्न हुन सकोस् र यहाँहरूले जे उद्देश्य, जे लक्ष्यको साथ यो कार्यक्रमको आयोजना गर्नुभएको छ, त्यो लक्ष्य यो खेलको माध्यमबाट सजिलै प्राप्त गर्न सक्नुहोस् भन्ने शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु। र हामीलाई यहाँहरूको बीचमा यो महत्त्वपूर्ण कार्यक्रममा बोलाएर हाम्रा भनाइहरू यहाँहरूको बीचमा राख्ने जुन मौका दिनुभएको छ, म सबै आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु र दशौं नाका स्तरीय खेलकुदको माध्यमबाट सिङ्गो नेपालमा खेलकुदको क्षेत्रमा नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने कुरामा यो नाकाका भाइ बहिनीहरू, छोराछोरीहरूको महत्त्वपूर्ण योगदान र भूमिका रहने कुराको समेत शुभेच्छा व्यक्त गर्न चाहन्छु। र म धेरै कुरा यहाँहरूको बिचमा बोल्नुपर्छ भन्ने पक्षमा छैन। धेरै महत्त्वपूर्ण कुराहरू हाम्रा पार्टीका नेताज्यूहरूले धेरै मसिनो गरेर महत्त्वपूर्ण भनाइहरू यहाँहरूको बिचमा प्रस्तुत गरेर जानुभएको छ। त्यो सबै भनाइहरू निकै महत्त्वपूर्ण थियो, राम्रो छ, जे भन्नु पर्थ्यो उहाँले बोल्नु भएको छ। त्यसैले सबै भनाइप्रति म सम्मान जाहेर गर्न चाहन्छु, समर्थन जनाउन चाहन्छु र निकै छोटो समयमा आफ्नो भनाइ राख्नको लागि यहाँहरूसँग अनुमति माग्न चाहन्छु। खास गरेर नेपाल सरकारले खेल क्षेत्रलाई यति बेला निकै महत्त्वको साथ उठाइरहेको छ। सिङ्गो खेल जगतलाई, सिङ्गो खेल क्षेत्रलाई स्वास्थ्यको लागि खेल मात्रै नभनिकन सिङ्गो राष्ट्रको लागि खेल भन्ने मूल नाराको साथ सरकार अगाडि बढिरहेको छ, जसको कारणले आज भर्खरै मात्रै नेपालमा साग लेभलको खेल क्षेत्र सम्पन्न भएको छ, खेल समापन भएको छ। समापन मात्रै होइन, नेपालले उल्लेख्य उन्नति, उल्लेख्य प्रगतिको साथ खेल सफलताको साथ टुङ्गिएको छ। संसारको सबैभन्दा धेरै ठुलो जनसङ्ख्या रहेको भारत, त्यसपछि नेपाल अथवा दक्षिण एसियाली खेलकुद क्षेत्रमा नेपाल दोस्रो स्थान प्राप्त गरेर संसारभरि नेपालका खेलाडीहरू, नेपालका भाइ बहिनीहरू संसारभरि नेपाललाई खेल क्षेत्रमा चिनाउन सफल भएका छन्। यसैले म सबै दशौं यो खेलकुदको माध्यमबाट सबै खेलाडीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। केवल साग लेभलको खेल क्षेत्रमा मात्र होइन, इन्टरनेसनल लेभलको खेल क्षेत्रमा समेत हाम्रा नेपाली खेलाडीहरूको सहभागी रहने कुरा, नेपाली खेलाडीहरू सफलता हासिल गर्ने कुरा र नेपाल विगतमा भगवान गौतम बुद्धको देश नेपाल अथवा सगरमाथाको देश नेपाल मात्रै नभइकन अब राम्रा खेलाडीहरू उत्पादन गर्ने देश नेपाललाई समेत त्यो तरिकाले समेत चिनाउने कुरामा सबै भाइ बहिनीहरूले महत्त्वपूर्ण योगदान र भूमिका निर्वाह गर्ने कुराको अपेक्षा हामीले गरेका छौँ। विगतमा थियो खेल क्षेत्र भन्ने बित्तिकै काम नपाएका मान्छेहरूले अथवा विद्यार्थीहरूले खेल्ने कुरा, काम नपाएपछि यो क्षेत्रमा लाग्ने कुरा, अब त्यो दिनको अन्त्य हामी गरेका छौँ। खेल क्षेत्रलाई एउटा व्यवसायको माध्यम बनाउँदैछौँ। खेल क्षेत्रमा लाग्ने सबै खेलाडीहरू खेल क्षेत्रकै माध्यमबाट जीविका उपार्जन गर्न सक्ने कुरा, आफ्ना परिवार पाल्न सक्ने कुरा, त्यसपछि आफ्नो जीविका उपार्जन गर्न सक्ने कुरालाई समेत नेपाल सरकारले ध्यान केन्द्रित गरेको छ, जसको कारणले एउटा स्वर्ण पदक जित्ने, त्यसपछि दोस्रो हुने, तेस्रो हुने सबै खेलाडीहरूको क्याटेगोराइज गरेर, सूचीकृत गरेर खेलाडीहरूलाई पुरस्कारको घोषणा गर्ने समेत नेपाल सरकारले कार्यक्रमलाई अगाडि बढाएको छ। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु, खेल क्षेत्र विगतमा स्वास्थ्यसँग मात्रै जोडिएको थियो। खेल क्षेत्र विगतमा एउटा दुरुस्त हुने, तन्दुरुस्त हुने, एउटा हेल्दी हुने कुरासँग मात्रै जोडिएको थियो। अब खेल क्षेत्र, नेपालको खेल क्षेत्र सिङ्गो नेपाललाई राष्ट्रिय स्तरमा चिनाउने क्षेत्रसँग जोडिएको छ। खेल क्षेत्र जीविका उपार्जनसँग जोडिएको छ। खेल।
खेल क्षेत्र अब नेपालको एउटा आइडेन्टिटी, एउटा पहिचानसँग जोडिएको छ। त्यसैले म सबै भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु, अब कम्युनिस्ट पार्टीको सरकार बनेको बेला, कम्युनिस्ट पार्टीका मान्छेहरू यो मुलुकको नेतृत्व गरेको बेला खेलाडीहरूले समेत सम्मानजनक तरिकाले बाँच्न पाउने कुरा, रहन सक्ने कुरा, आफ्ना परिवारलाई पाल्न सक्ने कुरा त्यो ठाउँमा समेत हाम्रो ध्यान केन्द्रित भएको छ। त्यसैले तपाईँहरू खेल क्षेत्रमा लाग्नुहोस्। खेल क्षेत्रमा लागेर आफूलाई दुरुस्त बनाउने कुरा, परिवारलाई दुरुस्त बनाउने कुरा, सिङ्गो देशलाई दुरुस्त बनाउने कुरा र अन्तर्राष्ट्रिय लेभललाई नेपाललाई चिनाउने कुरा, स्थापित गर्ने कुरा त्यो ठाउँमा त्यो तरिकाको समेत भूमिकाको अपेक्षा हामीले गरेका छौँ। यसैले म सबै यो दशौं नाका स्तरीय खेलकुदको माध्यमबाट सबै भाइ बहिनीहरू ठुला राष्ट्रिय लेभलका खेलाडी बन्ने कुराका शुभकामना त छ नै, साथसाथै दोस्रो शुभकामना म यहाँहरूको बिचमा बताउनै पर्छ। अब संसार हाँक्ने, देश चलाउने, राष्ट्र चलाउने, राष्ट्रको अगुवाई गर्ने मान्छे धनी बाउका छोरा छोरीहरू हुन सक्दैनन्। धनी मान्छेका छोराछोरीहरू यो देशको अगुवाई र नेतृत्व गर्ने ठाउँमा पुग्न सक्दैनन्। संसारको इतिहास हेर्ने हो भने जति ठुला आन्दोलन क्रान्तिहरू सम्पन्न भएको छ, ठुला राष्ट्रका अगुवा र नेतृत्वहरू भएको छन्, ती सबै गरिब परिवारबाट, गरिब परिवार, दुःख पाएका, अभाव झेलेका परिवारबाट त्यो ठाउँमा पुग्न सफल भइरहेका छन्। हिजो अमेरिकाको राष्ट्रपतिका कुरा गर्ने हो भने देखि लिएर जति संसारका ठुला मान्छेहरूका कुरा गर्ने इतिहास हेर्ने हो भने हामी जस्तै नाकावासी, गरिब परिवार, कमजोर परिवारबाटै यो देशको अगुवाई नेतृत्व गर्ने ठाउँमा पुगेको इतिहास छ। यो दशौं खेलकुद नाका लेभलको खेलकुद मार्फत म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले पनि यो मुलुकको राष्ट्रपति बन्ने कुरा, विद्या भण्डारी जस्तै बन्ने कुरा, विद्या भण्डारी यस्तै नाका जस्तै कमजोर ठाउँको व्यक्तित्व विद्या भण्डारी केपी ओली आज झापा जिल्ला विकसित जिल्ला भए पनि कमजोर ठाउँको भूगोलमा जन्मिएका केपी ओली आज यो देशको नेतृत्व गर्ने ठाउँमा हुनुहुन्छ। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु, मेरो देउखुरी क्षेत्र, मेरो निर्वाचन क्षेत्र धेरै नाका, धेरै कमजोर बस्ती, धेरै दलित बस्ती भएको ठाउँ हो। त्यसैले म हिम्मतको साथ, खुसीको साथ भन्न चाहन्छु, अब मेरो निर्वाचन क्षेत्रभित्रका विद्यार्थी भाइ बहिनीहरू भोलि 10 वर्ष, 15 वर्ष, 20 वर्षपछिका यो देशको अगुवा बन्नुहुने कुरा, नेतृत्व बन्ने कुरामा राष्ट्रपति, प्रधानमन्त्री र मन्त्री बन्ने र सिङ्गो यो देशको अगुवाई गर्नुहुनेछ, नेतृत्व गर्नुहुनेछ भन्ने समेत म शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु। र धेरै कुरा नराखिकन यहाँहरूलाई लाग्न सक्छ, धेरैलाई अपेक्षा छ कम्युनिस्ट पार्टीको सरकार बनेको बेला तपाईहरूले के गर्नुभयो भनेर धेरै तरिकाले प्रश्नहरू उब्जिएको छ। अहिले भर्खरै सञ्चालक सरले पनि केही केही कुराहरू उठाउनु भएको छ। त्यसैले म धेरै कुरा नराखिकन थोरै मात्रै के भन्न चाहन्छु भने कम्युनिस्ट पार्टीको सरकार बनेको 2 वर्ष केही महिना भएको छ। 2 वर्ष केही महिना मात्रै भएको अवस्थामा तपाईहरूले के गर्नुभयो, कम्युनिस्ट पार्टीको सरकारले के गर्यो, अब के गर्न खोज्दैछ, यो कुरा यहाँहरूले जान्नै पर्छ, हामी बताउनै पर्छ। करिब करिब 1 वर्षसम्म हामी धेरै आलोचनाहरू सह्यौँ। जनताहरूको लेभलबाट कम्युनिस्ट पार्टीको सरकारले केही पनि गरेन भन्ने खालका कुराहरू आउने गर्यो। तर आजको दिन 2 वर्ष पछाडि हामी गौरवको साथ भन्नुपर्छ, म आफू पनि निकै खुसीको साथ भन्नुपर्छ, हामी धेरै कामका सुरुवात गरेका छौँ र धेरै कामका सुरुवात मात्रै होइन, त्यसलाई सम्पादन गरेका छौँ। यहाँहरूलाई थाहा होला, करिब करिब 7000वटा योजनाहरू थियो। हामी सरकारमा जानुभन्दा अगाडि जुन योजना ठेक्का भएको थियो तर पैसा अभावको कारणले अल्पत्र अवस्थामा थियो। हामी दोस्रो वर्षदेखि सबै योजनाहरूलाई सुचारू गरेका छौँ। सबै योजनाहरूमा पैसा हालेर कामलाई सम्पादन गर्ने तयारी गरेका छौँ, काम सुरुवात गरेका छौँ। यही वर्ष मात्रै हामीले 300वटा भन्दा धेरै पुलहरू निर्माण गर्यौँ। विगतमा एक वर्षमा 10 किलोमिटर 20 किलोमिटर पनि कालो पत्रे हुँदैन थियो। यो वर्ष हामी करिब करिब 1700 भन्दा धेरै लामो किलोमिटर कालो पत्रे पुरा गरेका छौँ। कालो पत्रे मात्र होइन, हजारौँ हजार किलोमिटर यस्तै हाम्रा नाका जस्तै ठाउँमा नयाँ ट्र्याकहरू खोलेर राष्ट्रिय योजनाभित्र पारेर नेपाल भरिका सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई सीमा नाकासँग अथवा महत्त्वपूर्ण मार्गसँग जोड्ने काम गरेका छौँ। र यो ठाउँलाई पनि हामीले महत्त्वपूर्ण बजारसँग जोड्नको लागि तीनजना जसरी उहाँले बताउनु भएको थियो, यो नाकाका जनताहरूलाई पनि तीन ठाउँबाट हामीले महत्त्वपूर्ण राजमार्गसँग जोड्दैछौँ। जुन जुन ठाउँबाट पक्की पुल बन्दैछ राप्ती नदीमा, सबै ठाउँबाट हामीले कालो पत्रे गर्दै नाकाको सीमासम्म पुर्याउने नेपाल सरकारको कार्यक्रम छ। त्यो सबै कामका सुरुवात हामी गरेका छौँ। यति मात्र होइन, अब यो नाका क्षेत्र करिब करिब 34वटा नाका छ। सबै नाका क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई पूर्व पश्चिम मार्ग बनाएर अथवा चक्रपथको निर्माण गरेर पूर्व पश्चिमका सबै नाकालाई एउटै राजमार्ग अथवा एउटै मार्ग एउटै बाटोमा जोड्ने तयारी समेत हामी गरिरहेका छौँ। यति मात्रै होइन, यो ठाउँ यति महत्त्वपूर्ण ठाउँ विगत जनयुद्ध भएको बेला युद्ध कार्यकालमा यही बाटो भएर हाम्रो पार्टीका अध्यक्ष द्वय अध्यक्ष कमरेडहरू कमरेड प्रचण्ड, कमरेड बाबुराम भट्टराई लगायतका सबै युद्धमा लागेका होमिनुभएका कमरेडहरू यो बाटो प्रयोग गर्नुहुन्थ्यो। युद्धको हिसाबले निकै महत्त्वपूर्ण ठाउँ, त्यसकारण यो ठाउँलाई अब हामीले नेपालको महत्त्वपूर्ण सिमाना महत्त्वपूर्ण मार्गसँग मात्र होइन, यो ठाउँलाई हामीले डोल्पा चीनको नाका डोल्पाबाट मुगु र जुम्ला हुँदै सुर्खेत भएर, सुर्खेतबाट दाङ भएर, दाङको बाटो भएर भौवा नाका र यो सिर्सिया नाकालाई जोड्ने समेत नेपाल सरकारले तयारी गर्दैछ। त्यसैले यहाँका जनताहरू, यहाँका दाजुभाइ दिदीबहिनीहरू, कम्युनिस्ट पार्टीको सरकार बनेको बेला कमजोर भइन्छ कि विकास हुँदैन कि भन्ने नसोच्नुहोला। हामीले यो यस ठाउँलाई दुईटा राष्ट्रलाई जोड्ने, संसारको सबैभन्दा शक्तिशाली राष्ट्र चीन, त्यसपछि सबैभन्दा ठुलो जनसङ्ख्या भएको भारत, चाइना सँगसँगै शक्तिशाली बन्दै गरेको भारतले जोड्ने तयारी समेत यो नाकाको माध्यमबाट गर्दैछौँ। यसरी यो ठाउँ केवल काठमाडौँ जाने मार्ग जोड्ने मात्रै होइन, पश्चिम जाने महाकाली जोड्ने मार्ग मात्रै होइन, उत्तर र दक्षिणको दुईटै छिमेकी मुलुकलाई जोड्ने सामरिक महत्व, सामरिक ठाउँको रूपमा समेत हामी विकास गर्न खोज्दैछौँ। त्यसपछि पूर्व पश्चिम करिब 33-34वटा मार्गलाई जोडेर हामीले कालाकाटी निकाल्ने, त्यसपछि बाँके सिमानासँग जोडेर यो नाकालाई चक्रपथको रूपमा विकास गर्ने समेत तयारी गर्दैछौँ। यहाँहरूलाई थाहा छ कि छैन, भर्खरै राष्ट्रिय योजना आयोगको उपाध्यक्षलाई हामीले नाका क्षेत्रमा गएर अनुगमन गर्नुहोस् भनेको थिएँ मैले। उहाँले नाकामा आएर अनुगमन गरेर जानुभएको छ र मसँग कमिटमेन्ट गर्नुभएको छ, उहाँले भन्दै हुनुहुन्थ्यो यसपालि 34वटै नाकालाई जोड्नको लागि आवश्यक पर्ने बजेट मैले छुट्याउने छु, त्यो कमिटमेन्ट उहाँले गर्नुभएको छ। त्यो कुरा समेत म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले नाकाका दाजुभाइ दिदीबहिनीहरू अब पनि अभावमा बाँच्नुपर्ने, गरिबीमा रुमलिनु पर्ने, समस्याको चक्रव्यूहमा फस्नुपर्ने त्यो चिजको जुन समस्या विगतमा थियो त्यसलाई अन्त्य गर्ने, त्यसलाई सम्बोधन गर्ने समेत तयारी हामी गरेका छौँ। साथसाथै यति बेला करिब करिब 2 वर्ष केही महिना हुँदै गर्दा हामीले केही महत्त्वपूर्ण कामहरू सम्पन्न गरेका छौँ। यहाँहरूलाई थाहा होला, विगतमा जनताहरू धेरै ऐलानी जमिनमा बसोबास गर्नुभयो, ऐलानी जमिनमा बसोबास गर्नुभयो र त्यो जमिनको स्वामित्व जनताले कहिले प्राप्त गर्न सकेनन्, जनताले कहिले प्राप्त गर्न सक्नु भएन। त्यसै गरी जङ्गलको नामको अथवा जङ्गलको स्वामित्वमा जनताहरूको बसोबास रह्यो र जनताहरू त्यो स्वामित्व कहिले पनि ग्रहण गर्न पाउनु भएन। हामी 2 वर्षको अवधिमा एउटा काम सम्पन्न गरेका छौँ। जो जनता जहाँ जुन ठाउँमा जुन अवस्थामा बसोबास गरिराख्नु भएको छ त्यो जमिनको लाल पूर्जा सम्बन्धित जनतालाई प्रदान गर्ने कुरा हामीले एउटा कानुन अथवा विधेयक पास गरेका छौँ र त्यसलाई कानुन बनाएर कार्यान्वयनको प्रक्रियामा अगाडि बढाएका छौँ। अब हाम्रा 33वटा नाका जहाँ जङ्गलको जमिनमा जनताहरूको बसोबास छ, करिब करिब दशकौँ दशकदेखि जनताहरूको उपस्थिति छ, बसोबास छ, त्यो सबै जमिनको स्वामित्व जनताहरूको नाममा आउँदैछ। त्यसको लागि हामी कार्यविधि अथवा विधेयक पास गरेका छौँ, कानुन बनाएका छौँ र त्यसलाई निर्माणको प्रक्रियामा, कार्यान्वयनको प्रक्रियामा अगाडि बढाएका छौँ। को नाममा शोषण गर्ने कुरा, स्कुल र विश्वविद्यालयको नाममा जमिन राखेर जनताहरू जमिनबाट अलग गर्ने कुरा जुन थियो त्यसलाई समेत हामी अन्त्य गरेका छौँ। अब जब देवी देवताको नाममा जमिन राख्ने, त्यसपछि जनताले शोषण गर्ने कुरा अब त्यो बिल्कुल हुन पाउँदैन। यसको लागि सबै जमिनलाई, त्यस्ता जमिनलाई समेत जनताहरूको नाममा गराउने तयारी समेत आवश्यक पर्ने कानुन समेत हामी बनाएका छौँ। यति मात्र होइन, निर्वाचनको बेला मैले यहाँहरूको बिचमा बोलेको थिएँ, हामीलाई चुनाव जिताउनुहोस्, हामीलाई निर्वाचित गराउनुहोस्, सबै जसको घरमा खरले छाइएको छ सबै घरमा टिनको छाना लगाउने कुरा मैले जनताहरूको बिचमा घोषणा गरेको थिएँ। आज म गौरवको साथ भन्न चाहन्छु, दाङ निर्वाचन क्षेत्र नम्बर 1 का सांसदले बोलेकै कारणले आज देशैभरि खरले छाइएका घरहरूमा टिनको छाना लगाउने कार्यक्रम समेतको सुरुवात भएको छ। अहिले डाटा सङ्कलन गर्ने, तथ्याङ्क लिने, त्यसपछि टिम पठाउने कुरा, त्यसको लागि आवश्यक पर्ने कार्यविधि बनाएका कुरा, आवश्यक बजेट